हजुर।
के नाम हो तपाईँको?
शीतल शाह, लाहान टुडे राष्ट्र।
म त अहिले मात्रै आएँ, यो मेरै गाउँ भए पनि, मेरो पनि गाउँ भए पनि म त भर्खर आएँ।
हजुर।
तपाईँ यहीँ बस्नुहुन्छ स्थानीय रूपमा, गाउँ पनि भयो।
मेरो गाउँ यही, मेरो पनि यही गाउँ हो।
तपाईँले यो जुन रिपोर्टिङ म आज गर्दैछु त्यो तपाईँले त 50 चोटि गरिसक्नु, यसका न्युज लेखिसक्नु भएको छ।
गरिसकेको छु, लेखिसकेको छु।
के छ मतलब महेश चौधरी होस् यहाँका मेयर होइन, लाहानका मेयर, चाहे यहाँका सङ्घ समितिका अध्यक्ष दिनेश महतोसँग कुराकानी गरियो, उहाँ एसएसपीको भाइ हुनुहुँदो रहेछ, ठुलो कुरो।
हजुर। हजुर।
मधेसमा हल्दार भए त ठुलो कुरो हुन्छ, एसएसपी भए त झन् ठुलो कुरो हो, हल्दार भने धेरै ठुलो हुन्छ। अनि त्यस्तो रहेछ। भनेपछि सिडिओ पनि चुप, एसपीलाई फोन गऱ्यो भने सिडिओले केही भनेकै छैन, हामी के गर्नु भन्ला होइन। तपाईँको बुझाइमा यो सबको निचोड के हुनसक्छ, कसरी यो समस्या समाधान हुनसक्छ पत्रकार भन्नुहोस्।
अब यसमा वास्तवमा यहाँ उत्खनन भएकै हो।
हो, त्यो त मैले स्थलगत रिपोर्टिङ गरिसकेँ त।
म आफैले कतिचोटि आएर यहाँ कतिचोटि आएर मैले रिपोर्टिङ गरे हो र सम्बन्धित निकायलाई घचघचाउने काम पनि मैले गरे हो, तर उहाँहरू चाहिँ कानमा तेल हालेर चाहिँ सुतिराख्नु भएको छ।
हजुर।
र यहाँ मैले पटक पटक उहाँहरूलाई फोन गरेर यहाँ उत्खनन भइरहेछ, मैले रिपोर्टिङ बारम्बार गरिरहेको छु, तपाईँहरू किन आइदिनुहुन्न, किन यहाँलाई नियन्त्रण गर्नुहुन्न भनेर सोद्धा पनि उहाँहरूले चाहिँ कुनै चासो नराखिकन उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ। जो चाइना कम्पनीलाई, जो चाइना रेलवे कम्पनीलाई पूर्ण रूपमा सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरूको अब यो नगरपालिकाको सम्झौता अनुसार उहाँले खन्न दिनुपर्ने हो भनेर भन्दै हुनुहुन्छ, तर मापदण्ड विपरीत, मतलब एकदम मतलब भनौँ न तपाईँको उत्खनन भन्दा पनि एकदम ज्यादती तरिकाले उहाँहरूले चाहिँ उत्खनन गरेर लानुभएको हो। यहाँ चाहिँ मसँग सबै प्रमाण छ। अहिले पनि तपाईँ लाहान टुडे नेसनल डेलीको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। यहाँ लाहान 24 को उत्खनन सम्बन्धी मैले धेरै रिपोर्टिङ गरेको छु र तर पनि उहाँहरूलाई नियन्त्रण गर्नु भएन, उहाँले चाइना कम्पनीलाई कारवाहीसम्म गर्नु भएन। के होइन, केही कारवाही भएको छैन।
उहाँलाई कारवाही गराएको छु 29 29 दिन भन्नुहुन्छ। दिनेश महतो जतिको ल्वाठ मान्छेले 29 दिन चाइनिज कम्पनीलाई कारवाही गर्यो होला त।
कारवाही उहाँहरूको कागजमा कारवाही भएको होला, यहाँको जनताले कारवाही भएको महसुस गरेको छैन। किनभनेदेखि जुन दिन रिपोर्टिङ गरेको छु त्यसको भोलिपल्ट फेरि गाडी आएको छ उत्खनन गर्न, नो मतलब।
रिपोर्टिङ नो मतलब।
फेरि त्यसको भोलिपल्ट फेरि रिपोर्टिङ गरे, त्यसको भोलिपल्ट फेरि आएको छ गाडी। अनि कसरी कारवाही भएकोमा यहाँको जनताले मान्छ? त्यसले मुखमा त्यतिकै भनेर या कागजमा त्यसले कारवाही गरेछु भनेर त हुँदैन नि। वास्तवमा यो उत्खननलाई चाहिँ हामीले रिपोर्टिङ गरेर धेरै रिपोर्टिङ गरेपछि तपाईँले सिडिओलाई पनि मैले फोन गरेको थिएँ, यहाँ 24मा यस्तो भइरहेछ लाहान 24मा, तपाईँहरू चाहिँ यो किन कानमा तेल हालेर बसिराख्नु भएको छ, यो नियन्त्रण गर्नुपर्ने हो तपाईँहरूले। उहाँले कसलाई फोन गरेर कुन कुन के के गर्नुभयो, तर चाहिँ उहाँहरूले चाहिँ रोक्न सक्नु भएन। भनेपछि यहाँ तलदेखि माथिसम्म सेटिङ पक्कै होला उहाँहरूको, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ कानमा तेल हालेर सुतिराख्नु भएको छ।